तपाईँ चाहिँ मयुर यातायातको के हुनुहुन्छ?
बनेपा बनेपा।
धुलिखेल जाँदैन?
धुलिखेल जाँदैन, बनेपा।
त्यहाँबाट उता पाउँछ नि होइन?
त्यहाँबाट पाउँछ।
कता गयो एउटा? छ भनिदिनुहोस् न है, कसरी आउनु भएको? तपाईँहरू कहाँबाट आउनु भएको?
हामी बनेपा, म बनेपा
हामी बनेपा, म पनौतीबाट।
पनौतीबाट?
हजुर,
पनौतीबाट आउनु भएको भनेपछि आज गाडी पाइयो त? त्यो बन्द रहेछ के भन्छ?
आज पुरै बन्द थियो।
हजुर, कसरी आउनुभयो तपाईँहरू?
बिहान त म त आउट कलेज बसमा आएको बनेपासम्म, अनि बनेपाबाट चाहिँ जगतीसम्म सिटिभिटीको बसमा आएको।
हजुर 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 हजुर।
हामी स्टुडेन्टलाई मात्रै ल्यायो, अनि त्यहाँबाट चाहिँ जगतीबाट चाहिँ यहाँ तिनकुनेसम्म चाहिँ त्यहाँको लोकल बस।
तपाईँ कहाँ पढ्नुहुन्छ?
म पद्मश्री इन्टरनेसनल, म बनेपा।
कहाँबाट आउनुभयो नि? बनेपाबाट। कस्तो भयो आज, कसरी आउनुभयो त? बन्द थियो होइन अरू गाडीहरू त?
बन्द, पुरै बन्दै थियो।
त्यो मयुर यातायात तपाईँलाई थाहा छ किन बन्द गरेको भनेर?
यही मयुर यातायातको कारणले भन्छन्।
अनि के छ तपाईँहरू जस्तो तपाईँ त अरू गाडीमा पनि चढिरहनु भएको छ होइन, जस्तो मयुरमा चढ्नुभन्दा भइरहेछ अहिले। अनि अहिले मयुरको कारणले गर्दा अरू पनि गाडी त्यो 11वटा जस्तो तपाईँको यो यातायात व्यवसायी सङ्घहरूले बन्द गरेका छन् अहिले होइन। तपाईँहरू चाहिँ कसरी आउनुभयो आज त्यो भन्नु न पहिला।
आज म चाहिँ बिहान निक्लेको थिएँ, अनि आधी घन्टा जति बस कुरेँ, बस छैन कुनै पनि।
हजुर अँ
अनि उता गाउँबाट उता दुधको गाडी आउँदो रहेछ, अनि त्यसैमा आएँ।
हजुर अँ
अनि अरू धेरै अलपत्र परेर बसिरहेको थिएँ कि बाटोमा, बस कुनै पनि छैन।
हजुर हजुर।
अनि
तपाईँ दुधको गाडीमा आउनुभयो। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम अनिल हुमागाई,
अनिल हुमागाई। कहाँ घर चाहिँ बनेपा भन्नुभयो होइन? कुन कलेज पढ्छु भन्नुभयो?
पद्मश्री इन्टरनेसनल।
पद्मश्री कम्प्लेक्स। के भन्न चाहन्छ तपाईँ अब यो जस्तो मयुर यातायात तपाईँ चढिरहनु भएको छ, कति भयो तपाईँ यो गाडीमा चढ्न थाल्नु भएको, कस्तो छ सेवा सुविधा?
म यो फर्स्ट टाइम हो मयुर यातायातमा आज, अरू टाइम भेटेको पनि छैन।
हजुर। ए ए ए आज चाहिँ केही नपाएर तपाईँले एक कुरेर बसेर भेट्नु भएको?
अनि म ठ्याक्कै यहाँ बाटोमा भेटेँ, अनि यही आज म यहीँ कोटेश्वरसम्म हिँडेर आएर यसैमा चढ्छु भन्ने त्यो तिनकुने हो कलेज।
हजुर। ए
अनि अरूमा त जहिले उभिएर जाने हो, त्यति प्यासेन्जर पुरै प्याकै हुन्छ। अनि यसमा अब यो गाडी थपेपछि हल्का अरूलाई पनि उ भएको छ,
ए हजुर हजुर।
फेसिलिटी एकदम राम्रो छ।
फेसिलिटी यसमा राम्रो छ।
हाम्रो पब्लिक बसमा चाहिँ कस्तो हुन्छ भने यो घुँडा एकदम ठोकिने छ, यसमा चाहिँ सिटहरू पनि एकदम कम्फर्टेबल छ,
अँ हजुर। अनि भाडा के छ तपाईँको अरू रेस्टुरेन्ट कति छ
भाडा एकदम राम्रो छ,
भाडा त अब म फर्स्ट
भाडा त?
बाहिर जस्तो किचकिच छैन, एकदम फिक्स छ।
टाइम हो।
हिजो म यहाँबाट बनेपासम्म 20 रुपियाँमा गएको हो, कोटसुरबाट।
बाहिर कति? 20 रुपियाँमा कोटेश्वरबाट बनेश्वर।
हजुर हजुर, अरू बसमा 25 रुपियाँ लिन्छ टिकट सिस्टम।
अनि अरू गाडीमा कति लिन्छ? 25 रुपियाँ लिन्छ है। तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँ यसरी आन्दोलन गरेको रहेछ, तपाईँहरू त यातायातमा हिँड्ने विद्यार्थी पनि हुनुहुन्छ।
त्यो त उनीहरूको यो फाइदाको लागि गरे जस्तो लाग्छ होइन, जनतालाई सेवा भन्दा नि फाइदाको लागि हो कि उनीहरूको।
हजुर।
हजुर, अब
तपाईँ घर चाहिँ कहाँ हो? अहिले बनेपा जान लाउनु भयो? बनेपा जान लाउनु भयो?
होइन, म गएर आएको उता।
ए यस्तो के हो तपाईँलाई थाहा छ आजको बन्द के भनिरहेको छ नि यो कुराहरू?
खोइ त्यो त अब बन्द उनीहरूले अब मयुरलाई चल्न नदिने भनेर गरिरहेछ होइन।
अँ अँ
त्यो त अब जनतालाई साँच्ची नै सेवा दिने हो भने त उनीहरूले त्यस्तो गर्नु नहुने हो नि त होइन।
हजुर हजुर।
कति दिक्कत भइरहेछ होइन।
अँ
अब यो जस मयुरले यतिको हिम्मत गरेर चलाइरहेछ, एकदम राम्रो गरिदिरहेछ।
राम्रो भइरहेको छ है। के के छ तपाईँ कतिपल्ट चढ्नुभयो मयुर र अरू गाडी चढ्नु र मयुर चढ्नुमा के फरक छ, किन यसरी आउनु पर्यो?
यसमा धेरै कम्फर्टेबल छ होइन, सुविधा छ।
हजुर हजुर।
अब मान्छे उभिँदा पनि स्पेस ठुलो छ, राम्रो छ क्या, धेरै राम्रो।
अँ
अनि वाइफाई, टिभी सबै सुविधाहरू पनि राम्रो छ।
हजुर। ए फ्री वाइफाई पनि छ, टिभी पनि छ।
हजुर हजुर, एकदम राम्रो।
ए ए ए ए हजुर हजुर। के भन्न चाहनुहुन्छ तपाईँ? अब यात्रु भइसक्यो, तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो अहिले विभिन्न तपाईँको यातायात सङ्घका मान्छेहरूले त जस्तो यो मयुरलाई चलाउनु दिनु हुँदैन, रुट इजाजत पत्र दिनु हुँदैन, खारिज गर भनेर बन्द गरिरहेको छन्, तपाईँ के भन्नुहुन्छ एज अ प्यासेन्जर चाहिँ?
होइन, म चाहिँ त्यो के भन्न चाहन्छु भने फाइट गरेर केही फाइदा छैन होइन।
हजुर हजुर।
सबैले गरी खाउन् है। सबै यिनीहरूले पनि अब नयाँ सिस्टम, अब देश नयाँ बन्दै आएको छ, त्यही अनुसारले सिस्टम पनि नयाँ ल्याइरहेछ, उनीहरूले पनि ल्याउन् होइन।
अँ हजुर।
त्यसलाई कसैले अवरोध गर्दैन कि।